यस कार्यक्रमका सभापतिज्यू, उप प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, योजना आयोगका उपाध्यक्षज्यू, सचिवज्यूहरू लगायत Excellency Ambassador of China to Nepal, अरू डिग्निटरिज र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी धेरै महत्त्वपूर्ण कामहरूबाट अगाडि बढिरहेका छौँ। केही ठाउँहरूमा हामीले गाउँपालिकाहरूका प्रशासकीय भवनहरू निर्माण कार्य सम्पन्न भएर त्यहाँबाट जनताले सेवा सुविधा प्राप्त गर्न सक्ने अवस्थामा ती भवनहरूको उद्घाटन गर्यौँ। त्यसै गरेर सिद्धबाबा मार्ग, जुन अत्यन्तै बुटौल पाल्पा मार्गको सिद्धबाबा खण्ड अत्यन्तै नाजुक अवस्थामा थियो र त्यसले धेरै दुर्घटनाहरू हुने गर्थ्यो, मानिसहरू त्राहिमाम हुनुपर्थ्यो त्यस बाटोमा हिँड्दा। अब त्यो अवस्था सिद्धिएको छ र हामी सुरुङ मार्गमा प्रवेश मात्रै गरेका छैनौँ कि अब सुरुङ मार्गको ब्रेक थ्रु भइसकेको छ र यो सफलतापूर्वक ब्रेक थ्रु भएको छ। अर्कोतिर अहिले भर्खर हामी लगभग 170 मिटर जति होला यहाँबाट यो कार्यक्रम स्थलबाट जितपुर गढी, जहाँ नेपाल ब्रिटिस लडाइँ 1815 को लडाइँको अन्तिम विजय हामीले यही जितपुर गढीबाट सम्पन्न गरेका थियौँ र जहाँको कमान्डर थिए उजिर थापा। उजिर सिंह थापाको कमान्डमा राष्ट्रिय स्वाधीनतालाई जोगाएको यो अत्यन्तै गौरवपूर्ण भूमि, यो अत्यन्तै पवित्र भूमि, यो वीर भूमि, यो बहादुर भूमिबाट अर्को शुभ कार्य हामी थाल्दैछौँ। गोरुसिंगे लगभग 50 किलोमिटर लामो सडकको विस्तार खण्ड, यसलाई हामी 3 वर्षभित्र यस सडकलाई विस्तार गरेर साधारणतया भन्दा 4 लेनको सडकको रूपमा यसलाई विस्तार गर्नेछौँ। नेपाल अगाडि बढ्दैछ, सुरुङ मार्गतिर अगाडि बढ्दैछ, भवनहरू निर्माण गर्ने, प्रशासनिक भवन लगायतका भवनहरू निर्माण गर्ने अगाडि बढ्दैछ। खण्ड पनि अब निर्माण कार्य पुनः प्रारम्भ भएको।